आज हामी यस भिडियो सामग्रीमा रहेर सीता नयाँ भागको 126औं पछि 127औं भागमा के हुन सक्ला भन्ने विषयमा चर्चा गर्दैछौँ। 127 भागमा के हुन सक्ला भन्ने विषयमा तपाईँ चासोको साथ बसिरहनु भएको छ भने तपाईँको लागि यो भिडियो महत्त्वपूर्ण हुन सकिनेछ। सीता नेपालको लोकप्रिय सिरियलहरू मध्येका एक हुन्। सीताले धेरै दर्शकहरूको मनमुटुमा बस्न सफल हुँदै आइरहेका छन्। हालसम्म सीता सिरियलको 126औं भाग प्रसारण भइसकिएका छन्। 126 भागसम्म प्रसारण हुँदा पनि यो सिरियल निकै लोकप्रियताको शिखरमा रहेका छन्। सीता सिरियल सार्वजनिक भएको 24 घण्टा नपुग्दै नयाँ एपिसोडले 10 लाख भन्दा बढी भ्युज प्राप्त गर्ने गर्दछन्, जसले गर्दा धेरै दर्शकहरूको मनमुटुमा बस्न वा धेरै दर्शकहरू यस सिरियलको नयाँ एपिसोडलाई प्रतीक्षाको रूपमा बस्दै आइरहेको देखिन्छ। हामी यस भिडियो सामग्रीमा रहेर 127औं भागमा के हुन सक्ला भन्ने विषयमा लिएर छोटो चर्चा गर्नेछौँ। कृपया तपाईँ निरन्तर रूपमा सीता सिरियल हेर्दै आइरहनुहुन्छ भने पक्कै पनि तपाईँलाई जिज्ञासा हुन सक्छ 127 भागमा के हुन सक्ला। आउनुहोस्, तपाईँको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछौँ। 127मा के होला भन्ने विषय छलफल गर्नु पूर्व अघि हामीले 126मा के भएको थियो भन्ने कुरालाई हेर्नुपर्नेछ। 126औं भागमा धेरै दर्शकहरूले रमेश जिउँदो रहँदैन भन्ने विषयलाई लिएर चर्चा गरेका थियौँ। तर हामीले यसअघि चर्चा गरेका थियौँ कि रमेश जिउँदै हुनेछन्। नभन्दै 126मा रमेश जिउँदैछन् र रमेशको होस आइसकेका छन्, जसले गर्दा रमेशको आँखा खुल्ने बित्तिकै धेरै दर्शकहरूले सीताको नाम लिन सकेला कि भन्ने जिज्ञासा थियो। तर रमेशले आँखा खुल्ने बित्तिकै अनुको नाम लिएका थिए।
बाबु।
आँखा खुल्ने बित्तिकै रमेशले अनुलाई खोजेका हुन्छन्। यता भने सीता रोइरहेको हुन्छन् र पीडामा देखिन्छन्। के अब 127औं भागमा रमेश र सीताले घनश्याम बालाई पुलिस लगेर अनु भेट्न सकिन्छ? र के अनु र रमेश फेरि एक होला वा सीता नै रमेशसँग होला? यदि रमेशसँग सीता भएमा के होला? अनि के सिरियलले फेरि लोकप्रियता कमाउन सफल होला? अनि उता सीताको बुढा जगतेको के होला? त्यस यता के हुन सकिन्छ भन्ने जिज्ञासाको साथ त्यस एपिसोडलाई टुङ्गिएको थियो। अब हामी चर्चा गर्नेछौँ 127 भागमा। 127औं भागमा रमेश र सीताले पुलिस लगिएको हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिन्छ, किनकि सीता आँटिलो छन्, रमेश पनि आँटिलो छन्। रमेशले पढाइ लेखाइ त्यति नहुँदा पनि सीताले पढाइ लेखाइ गरेका छन् र कानुनी कुरा सीताले राम्रोसँग बुझेका छन्, जसले गर्दा रमेश र सीताले पुलिस लगेर घनश्याम भाको घरमा जान सक्ने प्रबल सम्भावना 127औं भागमा देखिन्छ। उक्त घटनापछि के हुन सकिन्छ त्यसको लागि भने हामीले सिरियललाई पर्खनै पर्ने हुन्छ। यता भने जगते ढलिसकिएको हुन्छ। अब जगतेको के होला भन्ने विषयमा पनि धेरै दर्शकहरूको जिज्ञासा र प्रतिक्रिया रहेका छन्। अब यता सुधार केन्द्रमा प्रवेश गरेका जगतेको के होला भन्ने विषयमा धेरै दर्शकहरूको जिज्ञासा रहेका छन्, जसले गर्दा फेरि पनि सीता उही जगतेकोमा फर्किन सक्ने सम्भावना के कति छ भन्ने विषयमा पनि जिज्ञासा गरिरहेका छन्। यता सीता नफर्किने सम्भावना अधिक मात्रामा देखिन्छ, किनकि सीता पहिले नै जगतेलाई छोडेर आइसकिएका व्यक्ति हुन्, जसले गर्दा सीता स्वतन्त्र भएर आफ्नो घरमा आएर बसिसकिएका एउटा व्यक्ति हुन्। सम्भवतः जगते अर्को एपिसोड र नयाँ एपिसोडमा हस्पिटलमा हुन वा हस्पिटलमा भएको देख्न सकिन्छ। तपाईहरूलाई सीता सिरियल कस्तो लाग्छ? पक्कै पनि तपाईहरूको प्रतिक्रिया भने पक्कै पनि दिन नबिर्सनुहोला। हामीले यस्तै नेपाली सिरियलहरूको अन्य कुरा र अन्य सिरियलहरूको पनि यसै गरी विश्लेषण दिनेछौँ। कृपया तपाईँको प्रतिक्रिया भने अवश्य दिन नबिर्सनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला।